हामीले फर्म भरिसकेपछि बायोमेट्रिकको दिन के के हुन्छ त्यसको बारेमा भन्दैछु। फर्म तिनवटा हुन्छ। एउटा न्यू हुन्छ। न्यू भने चाहिँ उसले कहिले पनि लेखित ट्रायल दिएको हुन्न, फर्स्ट टाइम यातायातमा दिएको हुन्छ। सेकेन्ड फर्म भनेपछि हजुरको कस्तो हुन्छ भने चाहिँ मैले पहिला नै दिइसकेको छु, लेखित ट्रायलमा फेल भइसकेको छु, अब 90 दिन कुरेर अब जति दिन कुरे पनि कुरे कम्प्लिट भइसकेपछि अनि यातायातमा गएर फेरि फर्म भरेर लगेको हुन्छ। एउटा तेस्रो फर्म भनेको थप। तेस्रो फर्म भनेको थप कस्तो भनेपछि मसँग बाइकको लाइसेन्स छ भने कारको थप्न लाग्यो भने चाहिँ थप भनिन्छ। मसँग कारको लाइसेन्स छ, मैले बाइकको थपेँ, त्यो पनि थपमा परिन्छ। अनि कारको छ, हेभीको, जुन पनि एउटा लाइसेन्स भएपछि अर्को लाइसेन्स थप्नु पऱ्यो भने चाहिँ थप भनिन्छ। बायोमेट्रिकको दिनमा के के डकुमेन्ट लगेर जाने, यदि त्यो डकुमेन्ट छुट्याएपछि हजुरलाई फिर्ता पठाइदिन्छ, त्यो ओरिजिनल डकुमेन्ट मगाउँछ। के के भनेपछि फर्स्टमा फर्म भरेको पेपर लगेर जानु पऱ्यो, फोटोकपी गर्ने, समथिङ यस्तो हुन्छ। हजुरले फर्म भरेको पेपर हुन्छ। अनि सेकेन्डमा हजुरले आफ्नो ओरिजिनल नागरिकता लगेर जाने। यदि हजुरसँग ओरिजिनल नागरिकता भएन त्यसको केसमा, त्यस्तो खण्डमा हजुरले ओरिजिनल पासपोर्ट, ओरिजिनल राष्ट्रिय परिचय पत्र अनि प्यान कार्ड, भोटर कार्ड अनि सरकारी कागजहरू कुनै एउटा लग्न सक्नुहुन्छ। त्यस्तो भने एटिएम कार्ड पनि एटिएम कार्डको मान्यता हुन्न फेरि, त्यो पनि एटिएम कार्ड छ गरिदिनु भने चाहिँ एटिएम कार्डले हुँदैन, सरकारी कागज हुनु पर्यो ओरिजिनल, फेरि फोटोकपी हुनु भएन। यदि त्यो डकुमेन्ट भएन भने चाहिँ, ओरिजिनल नागरिकता भएन भने चाहिँ हजुरलाई फिर्ता पठाइदिन्छ, हजुरको ओरिजिनल नागरिकता ल्याउनु मात्र हुन्छ भन्छ, कुनै एउटा हुनु पर्यो हजुरसँग। अनि हजुरको आँखा कमजोर छ भनेपछि, टाढाको नजिकको टाढाको देख्नुहुन्न भनेपछि चस्मा पनि नबिर्सेर लग्नु होला, चस्मा पनि चाहिन्छ मेडिकलमा, मोस्ट इम्पोर्टेन्ट कुरा आँखा कमजोर हुने मान्छेलाई। हामीले अनलाइन फर्म भरेपछि यस्तो फर्म हुन्छ, यो फर्म लगेर यातायातमा जाने, यो लग्ने अनि आफ्नो ओरिजिनल नागरिकता लिने, अनि ब्लड कार्ड छ भने चाहिँ ब्लड कार्ड पनि लगेर जाने, यदि छैन भने चाहिँ मेडिकलमा बनाइदिन्छ, त्यही यातायातको मेडिकलमा। अनि फर्म फोटोकपी गर्ने, नागरिकता फोटोकपी गर्ने, अनि ब्लड कार्ड छ भने चाहिँ ब्लड कार्डको पनि फोटोकपी गर्ने, तिन कुरा फोटोकपी गरेर स्टिच गर्ने। ओरिजिनल नागरिकता मस्ट हुनुपर्छ, गोजीमा राख्ने, हातमा नबोक्ने, इनकेस खसेपछि हजुरको नागरिकता हराउँछ, गोजीमा राख्ने, जब जरुरत भयो त्यतिखेर निकालेर दिने, नत्र आफ्नो गोजीमा राख्ने। अनि फर्स्टमा यातायातमा तिन कुरा हुन्छ हजुरको, फर्स्टमा बायोमेट्रिक, सेकेन्डमा मेडिकल, तेस्रोमा राजस्व सरकारले ट्याक्स। अनि बायोमेट्रिकमा के के हुन्छ भनेपछि अब नयाँ मान्छे छ भनेपछि उसले कहिले पनि लेखित ट्रायल दिएको छैन भनेपछि फर्स्टमा दुई औँठाको छाप लगाउँछ, स्क्यान गर्ने थम्ब प्रिन्ट लिन्छ, अनि सिग्नेचर, अनि हजुरको फोटो खिच्छ। अनि फोटो खिचेपछि सेभ गर्छ त्यो कम्प्युटरमा, सर्भर उनीहरूको छुट्टै सर्भर हुन्छ यातायातको, त्यहाँमा अपलोड सेभ गर्छ, अपडेट गर्छ। अपडेट गरेपछि हजुरको एउटा एप्लिकेसन नम्बर बन्छ। एप्लिकेसन आइडी नम्बर बनेपछि हजुरको यातायातमा एउटा एप्लिकेसन नम्बर हुन्छ, त्यस अनुसार हजुरले सब डिटेल हुन्छ, हजुरले के के गर्नुभयो यातायातमा सब कुरा डिटेल त्यसमा सेभ हुन्छ। त्यो एप्लिकेसन नम्बर बनिसकेपछि, एप्लिकेसन नम्बर बनिसकेपछि एउटा डाटा प्रिन्ट दिन्छ हजुरको, डाटा प्रिन्ट रेकर्ड के भन्छ, अब रेकर्डै भन्छ, अब कुनै छुट्टै छुट्टै हुन्छ यातायातमा। म एउटा फोटो राखिदिन्छु, एउटा चाहिँ फोटो म राखिदिन्छु, कस्तो देखिन्छ भने चाहिँ हजुरको फोटो हुन्छ, त्यसमा डिटेलहरू हुन्छ, नाम ठेगाना सब कुरा हुन्छ। अनि त्यो सकेपछि हजुरलाई मेडिकलमा पठाउँछ। अब लेखित ट्रायल फेल भएको खण्डको मान्छेलाई के गर्छ भनेपछि यदि उसले पहिला नै लेखित ट्रायल दिएको छ भनेपछि उसको चाहिँ कम्प्युटरबाट एन्ट्री गराइदिन्छ, उसले अनि बायोमेट्रिक दिनु पर्दैन, औँठाको छाप, सिग्नेचर, फोटो खिच्नु पर्दैन। यदि उसको पुरानो भेटायो भनेपछि त्यस्तो पर्दैन, यदि पुरानो रेकर्ड उसको भेटाएन भनेपछि उसको पनि सुरुबाट बायोमेट्रिक लिन्छ, पहिला लेखित ट्रायल फेल भएको मान्छेको। अनि थप मान्छेको चाहिँ ओरिजिनल नागरिकता लगेर जाने, ओरिजिनल नागरिकता लगेर जाने, ओरिजिनल लाइसेन्स छ भने चाहिँ लाइसेन्स, यदि लाइसेन्स हराएको छ भनेपछि खण्डमा पुलिस रिपोर्ट लगेर जाने। अब पुलिस रिपोर्ट कसरी बनाउँछ त्यो पनि म सिकाउँछु, यही च्यानलमा म हाल्छु। अनि लाइसेन्स छैन बिल सिल छ भने चाहिँ बिल सिल लगेर जाने। अनि थपको यातायातमा बायोमेट्रिकमा चाहिँ कम्प्युटरमा एन्ट्री मात्र गर्छ, फिङ्गर प्रिन्ट्सहरू फोटोसोटो खिच्दैन, खालि कम्प्युटरमा एन्ट्री गराउँछ, हजुरको लाइसेन्स र नागरिकता मागेर अनि कम्प्युटरमा एन्ट्री गराउँछ। अनि सेकेन्डमा हजुरको मेडिकल हुन्छ, एड थप र पहिला दिएको मान्छेको सेमै हुन्छ मेडिकलहरू। मेडिकलमा दुईवटा हुन्छ, एउटा कलर भिजन अनि एउटा लङ डिस्टेन्स। लङ डिस्टेन्स 20 मिटरको हुन्छ हजुरको। अब कुनै कुनै मेडिकलमा मेडिकल चेकको 55 रुपियाँ लिन्छ, कुनै कुनै मेडिकलमा फ्री लिन्छ। यदि हजुरकोसँग ब्लड कार्ड छ भनेपछि ब्लड कार्डको पैसा पर्दैन, यदि ब्लड कार्डै छैन भने चाहिँ हजुरसँग 50 रुपियाँ लिन्छ एक्स्ट्रा। फर्स्टमा हजुरलाई मेडिकलमा बिल काट्न लगाउँछ, बिल काटिसकेपछि अनि आई टेस्टको रुमतिर लाइन लगाउँछ। अनि लङ डिस्टेन्स, फर्स्टमा लङ डिस्टेन्स हुन्छ। लङ डिस्टेन्समा कस्तो हुन्छ भने चाहिँ एउटा आँखा क्लोज गर्ने, बन्द गर्ने, प्रेस चेप्ने होइन, एउटा आँखा बन्द गर्ने। अनि त्यहाँ चाहिँ ई हुन्छ कि ई अब त्यसको हाँगाहरू कता छ, माथि छ भने माथि देखाउने, तल छ भने तल देखाउने, हातको इसारा गर्ने यस्तो तल माथि जता छ। अब कुनै कुनै यातायातमा एबिसिडी लेखा हुन्छ, अब सबलाई त एबिसिडी आउँछ भन्ने पनि छैन। अब यस्तो हुन्छ, एउटा आँखा प्रेस गर्ने अनि तल माथि जता भन्छ, हातको आफ्ना एक हातले इसारा गर्ने। अनि धेरै मान्छेहरू गल्ती के गर्छ भने आँखालाई चेप्छ क्या, आँखालाई चेप्ने होइन, छोप्ने, यो हातले छोप्ने, यतिको राख्ने मात्र हो। अनि यो आँखा कम्प्लिट भएपछि नेक्स्ट यो हुन्छ, वान बाई वान, योको पनि तल माथि एक दुईवटा सोध्छ, यो कता छ, यो कता छ, यो कता छ भनेर। अनि कलर भिजनमा एउटा बुक हुन्छ, जस्तो 21, 23, 24, 1, 2, 3 त्यसमा लेखा हुन्छ कलर भिजनमा, म राखिदिन्छु एक दुईवटा स्याम्पलहरू, अनि त्यसमा हेर्नु होला। इनकेस हजुर मेडिकलमा आँखै देख्नु भएन, जस्तो सानो सानो देख्नु भएन भने चाहिँ के गर्नुपर्छ, डक्टरले त फिर्ता पठाइदिन्छ मेडिकल रिपोर्ट बनाइ ल्याउनु भनेर। अब हजुरको नजिकको मेडिकल कुन छ आँखाको नजिकको एरियामा, हजुरको एरियामा, त्यहाँ गएर एउटा मेडिकल रिपोर्ट बनाइ आउने। त्यहाँ डक्टरले लेखिदिन्छ यो मान्छेले गाडी चलाउन सक्छ, यति यति डिस्टेन्समा कलर भिजनहरूको पनि लेखिदिन्छ। कति मान्छेले चाहिँ कलर त्यो रिपोर्ट देखाए पास पनि हुन्छ, कति मान्छेले पास पनि हुन्न, त्यो हुन्छ। अब आँखा कमजोरै छ भने चाहिँ चस्मा बोकेर जाने, त्यसले पनि काम चल्छ। अब लास्टै नै कमजोर छ, कलर भिजनै देख्नुहुन्न भनेपछि एउटा रिपोर्ट बनाउने, मेडिकल रिपोर्ट बनाएपछि एक्सेप्ट लिन्छ। त्यो कम्प्लिट भएपछि हजुरको मेडिकलमा डक्टरले पास गराउँछ। अनि डक्टरले अनि रुम नम्बर पठाउँछ, अब बिल काट्ने रुममा पठाइदिन्छ, यति नम्बर बिलमा जाने भनेर। हजुरले राजस्व बुझाउने बेला, जस्तो मेडिकल कम्प्लिट भएपछि हजुरले राजस्व बुझाउने बेला यस्तो हजुरको फर्म हुन्छ, यो फर्म हजुरले बुझाउनुपर्छ। यहाँ त्यहाँ अब कोठा नम्बर फरक फरक हुन्छ, त्यो कोठामा गएर हजुर यो फर्म बुझाउनुपर्छ अनि 500 रुपियाँ बुझाउनुपर्छ। अनि हजुरलाई 500 रुपियाँ बुझाइसकेपछि हजुरले एउटा भाउचर दिन्छ, बिल दिन्छ, 500 रुपियाँ बिल बुझाएको भनेर। यो दुईवटा बिल हुन्छ। अब कुनै कुनै यातायातमा एउटा अर्को बिल हुन्छ, व्हाइट कलरको 3वटा बिल हुन्छ, कुनै कुनै यातायातमा 2वटा बिल हुन्छ। यो चाहिँ नहराउने, आफ्नोसँग राख्ने। अब हजुरले ट्याक्स बुझाएपछि यहाँ 500 रुपियाँ बिल भनेर लेखेर आउँछ, 500 रुपियाँको बिल भनेर। यो चाहिँ नहराउने। यो चाहिँ लेखितको दिन र ट्रायलको दिन चाहिने कुराहरू। हजुरको नोटिस आउँछ यति गते हजुरको लेखित ट्रायल, अनि सोध्ने कि अब कहिले हुन्छ मेरो लेखित ट्रायल, यो हप्तामा पर्छ कि भोलि हुन्छ कि पर्सि हुन्छ भन्छ। उनीहरूले भन्छ अब नोटिस हेर्ने, अब भोलि नै भइसक्छ पर्सि नै भइसक्छ। अब काठमाडौँ भ्यालीमा आजको भोलि नै हुन्छ, अब भ्याली बाहिर हप्ता, त्योभन्दा अझ टाढामा हजुरको महिनामा एकचोटि, 15 दिनमा एकचोटि हुन्छ। नोटिसहरू हेर्ने गर्ने। यदि नोटिस भेटाएन भने चाहिँ जुन यातायात हो त्यो यातायातको फेसबुकमा नाम सर्च गर्ने, उनीहरूको पेजै हुन्छ, पेजलाई लाइक गरेर ट्याक्कै हेर्ने कि नोटिसहरू कहिले आउँछ, लेखित कहिले हुन्छ, ट्रायल कहिले हुन्छ, सब कुरा त्यसमा हुन्छ। अनि यिनीहरू डकुमेन्ट हराउनु भएन। हजुरले बिल काटेको, अनि बिल काटेको एउटा रेकर्ड हुन्छ ढड्डाको, त्यो रेकर्डहरू हराउनु भएन। यातायातमा लाग्ने खर्चहरू कति हुन्छ भनेपछि हजुरको बायोमेट्रिकमा 1 रुपियाँ पनि लागेन हजुरको, मेडिकलमा हजुरको आई टेस्टको 55 रुपियाँ, अब थपको लागि ब्लड कार्ड पर्दैन। एउटा न्यू छ, 90 दिन लेखित फेल भएको छ, सुरुबाट अब फेरि गर्दैछ भनेपछि उनीहरूको लागि ब्लड कार्ड पर्छ। यदि हजुरसँग ब्लड कार्ड छ रुपियाँ भनेपछि ब्लड कार्ड बनाउनु परेन। यदि ब्लड कार्ड छैन भनेपछि हजुरलाई 50 रुपियाँ लिन्छ मेडिकलमा ब्लड कार्ड बनाएको, अनि आई टेस्टको 55 रुपियाँ भनेपछि टोटल 105। कुनै कुनै यातायातमा लिन्छ, कुनै कुनै यातायातमा फ्रीमा सुविधा हुन्छ। यातायातमा लाग्ने खर्च भनेपछि हजुरको मेडिकलको पैसा अनि प्लस सरकारलाई ट्याक्स बुझाउने 500 भनेपछि हजुरको 605 समथिङ 700 रुपियाँ बोकेर जाने। फर्महरूको अब 20-30 रुपियाँ फर्महरू फोटोकपी गरेर टिकट सिकट चप्काएपछि हजुरको 700मा काम सकिन्छ हजुरको। अब इनकेस हजुरसँग राजस्वको पैसा बुझाउन पैसा भएन भनेपछि हजुरले भोलि पर्सि आए पैसा बुझाउन सक्नुहुन्छ। सरकारको ट्याक्स मेडिकल कम्प्लिट भएपछि घर गएर अब आज मसँग पैसा भएन भोलि आएर पैसा बुझाउँछु भन्न मिल्यो। त्यो चाहिँ हजुरले 18 महिनाभित्र त्यो पैसा बुझाउनु पाउँछ। आज भएन भोलि एक हप्ता दुई हप्ता एक महिना दुई महिना कागजहरू हराउनु भएन, बायोमेट्रिक गरेको मेडिकल गरेको कागजपत्र नहराउने, ठ्याक्क एक महिना आए पनि हजुरले बुझाएर त्यो अनुसार नोटिसमा हजुरको लेखित ट्रायलमा नाम जान्छ। बायोमेट्रिकको दिन हल्का छिटै नै जानु होला यातायातमा, बिहान हल्का मर्निङमा छिटै जानु होला, 9:30 बजीसम्म पुग्नु होला। अब सरकारी कामै हो, अब मान्छेहरू भिडभाड बढी भइहाल्छ। अब सबैलाई थाहा हुन्छ 10 बजे अफिस खुल्छ भनेर सबजना 10 बजे पुग्ने हिसाबबाट जान्छ। तर त्यहाँ यातायातमा लाइन सिस्टम हुन्छ हजुरको, जो अगाडि हो ऊ अगाडि हुन्छ। ठ्याक्क 9:30 बजे, 9 बजे 9:30 बजेतिर गएर ठ्याक्क फोटोकपी गर्ने, हजुरको नागरिकताको फर्मको अनि टिकट चप्काउने, 10 रुपियाँ टिकट आउँछ, 10 रुपियाँ टिकट चप्काउने, ब्लड कार्ड छ भने ब्लड कार्डको, लाइसेन्स छ भने लाइसेन्सको फोटोकपी गर्ने, अनि त्यो चप्काएर ठ्याक्क लाइन बस्ने। मान्छेहरू आइरहेको हुन्छ, मान्छे त 7-8 बजीसम्म आयो, मर्निङमा आयो लाइन बसेको हुन्छ। ठ्याक्क गएर फर्स्टमा हजुरको पालो आउँछ। यसको पार्टहरू भन्छ, जस्तो पार्ट 1 बायोमेट्रिक, पार्ट 2 लेखितको दिन, पार्ट 3 ट्रायलको दिन, अनि पार्ट 4 हजुरको लाइसेन्स हराएपछि रिन्यू गर्ने बेला लाइसेन्स भएन, लाइसेन्स हराएपछि के गर्ने, पुलिस रिपोर्ट कसरी बनाउने भनेर त्यो पनि पार्ट आउँछ। पार्ट 4मा पुलिस रिपोर्टको बारेमा आउँछ। पार्ट 5मा रिन्युअलमा कस्तो भनेपछि मैले 3-4 वर्ष रिन्युअल गरेँ, पाँचौँ पटक मेरो लाइसेन्सै होइन, हजुरको लाइसेन्सै छैन, हजुरको लाइसेन्स डुप्लिकेट भन्छ, किन भन्छ त्योको बारेमा पनि भन्छु म पार्ट 5मा लाइसेन्स रिन्युअलको बारेमा। मैले अनि 4 वर्ष 20 वर्ष 30 वर्ष भइसक्यो लाइसेन्स रिन्युअल गरेको, अहिले लास्टमा आउनु मेरो लाइसेन्स डुप्लिकेट किन भन्छ, लास्टमा आएर डुप्लिकेट किन भन्छ, मेरो लाइसेन्स त ओरिजिनल हो, मैले लेखित ट्रायल दिएको कटाएको, मेरो किन डुप्लिकेट भन्छ, त्यसको बारेमा पनि भन्छु म, त्यसको पनि छुट्टै भिडियो बनाउँछु। आजको लागि यति भिडियो। अब हजुरलाई कुन टपिकमा भिडियो चाहिन्छ त्यो कमेन्ट गर्नुहोला, कस्तो लाग्यो यो भिडियो कमेन्ट गरिदिनु होला। जुन टपिकमा भन्नुहुन्छ लाइसेन्समा त्यसको म बारेमा भिडियो बनाउँछु। हजुरले फिल्डमा गएको भिडियो, अब फिल्डमै ट्रायल दिने ट्र्याकमै लेखित दिने क्लासरुमहरू कस्तो हुन्छ, के हुन्छ, कहाँ नोटिस हेर्ने त्यो पनि भनिदिन्छु। हजुरलाई के के लाइसेन्समा गाह्रो पर्छ त्यसको बारेमा म मद्दत गर्छु। अनि हेभीहरूको पनि भिडियो बनाउँछु, ट्रायल दिने ठाउँमा कस्तो ट्रायल हुन्छ, कताबाट हाल्ने कताबाट निकाल्ने, अनि साइड लाइट कता अन गर्ने अफ गर्ने, उकालो कान्ने रोक्ने, ओह्रालो कहाँ उग्ने, एलब्याकहरू पनि सिकाइदिन्छु। राम्रो। अब हजुरलाई जुन जुन डाउट लाग्छ मलाई कमेन्ट गर्नु होला, कुन कुन बुझ्नु भएन त्यो पनि कमेन्ट गर्नु होला, कमेन्ट माध्यमबाट म रिप्लाई गर्छु, नत्र नेक्स्ट एउटा भिडियो बनाएर त्यो अपलोड गर्छु म।